नगरपालिका, झापा, कोशी प्रदेश, नेपाल। भजन कीर्तन सत्सङ्ग प्रवचन तथा धार्मिक एवं आध्यात्मिक जनजागरण अभियान आयोजक श्री भजन कीर्तन मण्डली गौरादह नगर व्यवस्थापन समिति, गौरादह नगरपालिका, झापा, कोशी प्रदेश, नेपाल। धन्यवाद।
विशिष्ट प्रमुख अतिथिको रूपमा हामीले धार्मिक व्यक्तित्व विदुषी श्री वृन्दावनी दासी वृन्दावन श्री कन्या गुरुकुल कोचीहरूकै प्राचार्य भागवत वक्ता आउँदै हुनुहुन्छ। उहाँ आएपछि हामी प्रमुख अतिथिको आसन ग्रहण गराएर हाम्रो प्रवचनको कार्यक्रम गर्नेछौँ र हामी त्योभन्दा अगाडि हाम्रो भजन कीर्तनका कार्यक्रमहरूलाई उपचार दिनका लागि गइरहेका छौँ। जय श्री राधे। यस पछाडि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि श्री भजन कीर्तन मण्डली केन्द्रीय समिति सदस्य तथा श्री रिद्धिसिद्धि भजन कीर्तन मण्डलीका अध्यक्ष श्री पी पन्त धमालाज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै क्रममा हामीले हाम्रो अग्रज अभिभावक दहमै पनि हामीले दुईपल्ट प्रोग्राम गरेपछि उहाँहरूले गर्नुभएको शिष्टता सौहार्दता, उहाँहरूले हामीप्रति दिनुभएको माया ममता र उहाँहरूले दिनुभएको सद्भावलाई शिरोधार्य गर्दै हामीले एकजना व्यक्तित्वलाई सम्मान गर्दै आएका छौँ। जहाँ सबै जुनसुकै पनि मन्दिरमा चाहे गाउँमा चाहे घरैमा पनि कसैले दुईचोटि हाम्रो प्रोग्राम गर्नुहुन्छ भने हामी उहाँलाई भगवानको प्रसादको स्वरूपमा एउटा मायाको जुन एउटा सम्मान पत्र प्रदान गर्छौँ। र हामीलाई पनि यहाँको समाज, यहाँको अग्रज अभिभावकहरू, यहाँको धार्मिक व्यक्तित्वहरू हजुरहरूले हामीलाई दुईचोटिको कार्यक्रममा गर्नुभएको जुन शिष्टता हो, सौहार्दता हो, यहाँ हजुरहरूले हामीलाई दिनुभएको मान मर्यादा हो, त्यसको हामी हृदयदेखि आभार व्यक्त गर्दै आज हामी त्यसै क्रममा यही श्री शिव पाञ्चन भजन कीर्तन मण्डलीका अध्यक्ष हाम्रो अग्रज अभिभावक श्रद्धेय गुरु श्री टेकनाथ उपाध्याय दाहालज्यूलाई हामी सम्मान गर्नेछौँ र सम्मानित अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि मैले गुरु टेकनाथ उपाध्याय दाहालज्यूलाई यहाँ अगाडि स्टेजमा निम्त्याएँ। समारोह भएको हामी आसन ग्रहणकै क्रममा छौँ र श्री सनातन धर्म सेवा प्रतिष्ठान राधाकृष्ण मन्दिर ग्वालबुवाका अध्यक्ष हाम्रो अग्रज अभिभावक जसले हामीलाई यो भजन कीर्तन यो प्रोग्रामहरू गराउनका लागि साह्रै धेरै सहयोग गर्नुभएको छ। हाम्रा सहयोगी मित्र र हाम्रा अग्रज अभिभावक धार्मिक सामाजिक व्यक्तित्व हुनुहुन्छ श्री गणेश प्रसाद अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गरेँ। त्यसै क्रममा श्री भजन कीर्तन मण्डली नगर समिति सचिव श्री उपेन्द्र निरौलाज्यू आसन ग्रहणको लागि अनुरोध गर्ने। त्यसै गरी सोही समितिका कोषाध्यक्ष चुडामणि अधिकारीज्यू आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्ने। त्यसै क्रममा ज्येष्ठ नागरिक नगर समिति सहसचिव धार्मिक सामाजिक व्यक्तित्व श्री युवराज खतिवडाज्यू आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्ने। त्यसै गरी ज्येष्ठ नागरिक यो 9 नम्बर वडाबाट खेम प्रसाईज्यू आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्ने। त्यसै गरी ज्येष्ठ नागरिक सेवा सेवा केन्द्रका सचिव श्री धुलो घिमिरेज्यू आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्ने। त्यसै क्रममा हामीले यसो गरिरहँदा हामीले आज एउटा सौभाग्य पनि पायौँ, जुन सौभाग्य हामीलाई मिडिया च्यानल एचडी च्यानलका सञ्चालक श्री हरि बस्नेत डिकेज्यू, उहाँ धेरै पहिलेदेखि नै प्राविधिक काम गर्नुहुन्छ। हाम्रो भजन कीर्तनका प्राय सबै हामीले गरेका एडभर्टाइज, धेरै मैले गरेका एडभर्टाइज उहाँले निःशुल्क फ्रीमा बनाएर त्यो सबै एडभर्टाइजको डकुमेन्ट बनाएर धेरैपल्ट मलाई यो प्रचार प्रसारमा सहयोग गर्नुभएको थियो। र श्री मिडिया च्यानलका सञ्चालक श्री हरि बस्नेतज्यू डिके उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दै हामी आसन ग्रहणको क्रममा फेरि पनि जोड्नेछौँ। श्री भजन कीर्तन मण्डली गौरादह नगर समिति वडा नम्बर 9 हाम्रा सल्लाहकार सदस्य श्री खड्गबहादुर अधिकारीज्यू उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हाम्रो भजन कीर्तन मण्डलीमा हामीले हिजो माइकिङ गरेर प्राय भेटेकालाई पनि भन्यौँ, अरूलाई पनि भन्यौँ, कुन कुन भजन
मन्दिरमा हामी गर्नुभएका पनि आएका छौँ। धेरै भजनका भक्तहरू धेरै आउनु भएको छ। म स्वस्ति वाचन पढ्न गइरहेको छु। जय श्री राधे, श्रवण गर्नुहोला। ओम मङ्गलम भगवान कृष्ण मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि मङ्गलम रामचन्द्राय करुणा गुणसिन्धवे मङ्गलम राधिकाय तंसकृष्ण मङ्गलम श्री मङ्गल चरण कमले पद्म श्री मन्मादि गणाधिपतये नमः। लक्ष्मी नारायण।
गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्फलं दर्शितं येन तस्मै श्री गुरुवे नमः। शान्ताकारं भुजगशयनं
यो अनुहारमा यसरी चट्ट फेरि फेरि पनि घरका अस्तिको पसिना निको पार्नु है, यो अस्तिको पसिना।
मन त रुन्छ नि छोरा छोरी भए पनि बुढेसकालमा कसले हेर्छ नि। मन त रुन्छ नि छोरा छोरी भए पनि बुढेसकालमा कसले हेर्छ नि। मन त रुन्छ नि छोरा छोरी भए पनि बुढेसकालमा कसले हेर्छ नि। राधे एक जुनीलाई त कसरी पुग्दा पुग्दै जाने, एक जुनीलाई त कसरी पुग्दा पुग्दै जाने, हातको गोडा लुलो हुन्छ कस्तो गरी जाने। एक जुनीलाई त कसरी पुग्दा पुग्दै जाने, हातको गोडा लुलो हुन्छ कस्तो गरी जाने। मन त रुन्छ नि छोरा छोरी भए पनि बुढेसकालमा कसले हेर्छ नि। मन त रुन्छ नि छोरा छोरी भए पनि बुढेसकालमा कसले हेर्छ नि। एक छोरो विदेशी र अर्को छोरो कहाँ, एक छोरो विदेशी र अर्को छोरो कहाँ, सीता सीता खाता माथि पुछ एक छोरो विदेशी र अर्को छोरो कहाँ, सीता सीता खाता माथि पुछ मन त रुन्छ नि छोरा छोरी भए पनि बुढेसकालमा कसले हेर्छ नि। मन त रुन्छ नि छोरा छोरी भए पनि बुढेसकालमा कसले हेर्छ नि। छोरा छोरी भए पनि बुढेसकालमा कसले हेर्छ नि।
उहाँलाई फुलमाला लगाएर भित्र ल्याइदिनुको लागि मैले बहिनीहरूलाई अनुरोध गरेर अलिकति बाटो क्लियर गरिदिनु अनुरोध गरेँ। सबैजना उठिदिनु होला, ताली बजाइदिनु होला।
छोराछोरी भए पनि बुढेसकालमा कसले हेर्छ नि। मन त रुन्छ नि छोराछोरी भए पनि बुढेसकालमा कसले हेर्छ नि। भए पनि बुढेसकालमा कसले हेर्छ नि। मन त रुन्छ नि छोराछोरी भए पनि बुढेसकालमा कसले हेर्छ नि। आदरणीय प्रधान भक्तजन, मैले जानी नजानी यो भजन हजुरहरूको सामुमा प्रस्तुत गरी कतै जाँदै गाउँदै जाँदा कतै गल्ती भयो होला र दर्शक औँला जोडेर म हजुरहरूसँग क्षमा माग्न चाहन्छु। गाउन त जानिन होला र अलिकति इको सिस्टम रहेको छ, त्यसमा क्षमा चाहन्छु। हस्त
परिश्रम, दृढ इच्छा शक्ति र अग्रगामी चिन्तन मनन, निरन्तर भगवानको आराधना र योग साधना मार्फत आफ्नो जीवन धन्य बनाउन सकिन्छ भन्ने एकदम उदाहरण बनाउँदै उदाहरणीय व्यक्तित्व हाम्रो जीवनको आफ्नो जीवनको पूर्वार्धमै धार्मिक तथा आध्यात्मिक उचाइ प्राप्त गराउने आज यस कार्यक्रमहरूमा हामी सबैको प्रतीक्षाको केन्द्रबिन्दु र समाजको राधे जय हो। त्यसै क्रममा कार्यक्रम गर्छु भन्न गर्न धेरै सहज हुन्छ, तर त्यसलाई प्रारम्भिक चरणमा थाल्दै गएर खास काममा गर्नुपर्ने आफ्ना साथी सहयोगीहरू एकदम शुभचिन्तक र निष्ठावान साथी रहनु भएन भने काम गर्न सकिँदैन। आज हाम्रो यो कार्यक्रमलाई सफल बनाउन बिहान
आजको प्रमुख अतिथि, हामीले यत्र दिन हाम्रो प्रतीक्षाको घडीमा हामी बसिरहेका छौँ उहाँको आगमनलाई हेरेर, र उहाँ एकजना विदुषी महिला आज यस हाम्रो अत्यन्तै दुर्गम क्षेत्र राजमार्गबाट लगभग 25 किलोमिटर दक्षिणमा रहेको यस शिवपाञ्चन मन्दिरमा आज सन्त गुरुजनहरू यस्ता विदुषी माताहरूको पाइलो परेको छ। आजदेखि यो शिवपाञ्चन मन्दिर एउटा तीर्थको रूपमा परिणत भइसकेको छ। हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
गौरादह नगरपालिका, झापा, कोशी प्रदेश, नेपाल। भजन कीर्तन सत्सङ्ग प्रवचन तथा धार्मिक एवं आध्यात्मिक जनजागरण अभियान आयोजक श्री भजन कीर्तन मण्डली गौरादह नगर व्यवस्थापन समिति, गौरादह नगरपालिका, झापा, कोशी प्रदेश, नेपाल। धन्यवाद। श्रीहंसञ्च सनत्कुमार प्रभृतिन् वीणाधरं नारदं निम्बादित्य गुरुञ्च द्वादश गुरुन् श्री श्रीनिवासादिकान् वन्दे सुन्दर भट्ट देशिक मुखात् वस्बिन्दु संख्यायुतान् श्री व्यासामरिमध्यगाश्च परत सर्वान् गुरुन् सादरम्। हे निम्बार्क दयानिधे गुणनिधे, हे भक्त चिन्तामणे, हे आचार्य शिरोमणे मुनिगणै राम्रिज्ञ पादाम्बुज। हे सृष्टि स्थिति पालक प्रभवन, हे नाथ मायाधिप, हे गोवर्धन कन्दरालय विभो, मां पाहि सर्वेश्वर। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। फुल्लिन्देवरकान्तिमिन्दुवदनं वरावतं सप्रियं श्रीवत्सङ्गमुदारकौस्तुभधरं पीताम्बरं सुन्दरम्। गोपीनां नयनोत्पलार्चिततनं गोगोपसङ्गावृतं गोविन्दं कलवेणुवादनपरं दिव्याङ्गभूषं भजे। हे राधे वृषभानुभूपतनये, हे पूर्णचन्द्रानने, हे कान्ते कमनीय कोकिलरवे वृन्दावनाधीश्वरी। हे मत प्राणपरायणे चरसिके, हे सर्वयुतेश्वरी, आगत्य तरितं प्रतप्तमनिशं मां दीनमानन्दय। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। राधा भक्तिर्हरिर्ज्ञानं ताभ्यां या च समन्विता तां श्रीभागवतीं गाथां वन्दे युगलरूपिणीम्। यहाँ आह्वान गरिनुभएका, पूजन गरिनुभएका देवी देवताहरूमा कोटि नमन गर्दै आजको यस भजन कीर्तन गौरादह नगर समितिद्वारा आयोजित एक दिने सत्सङ्ग भजन कीर्तन कार्यक्रमको आयोजकज्यूहरू, आजका अध्यक्ष महोदय, विशेष अतिथि, अतिथिगणहरू, आयोजक परिवारका समस्त पदाधिकारीज्यूहरू र मेरा आदरणीय गुरुजनहरू, आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा यथायोग्य अभिवादन। एकमुष्टमा सबैलाई राधे राधे। बोलो भक्तवत्सल भगवानको, रिद्धि सिद्धिले सहित भएका विघ्नहर्ता गणपति भगवानको, सद्गुरुदेव महाराजको, जगतचक्षु सूर्यनारायण भगवानको, जगतजननी दुर्गा माताको, राधा कृष्ण भगवानको, गौरी शङ्कर भगवानको, लक्ष्मीनारायण भगवानको, सीतारामचन्द्र भगवानको, पवनपुत्र हनुमानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, समस्त स्थानीय देवी देवताहरूको, समस्त ग्रामादि देवी देवताहरूको, सद्गुरुदेव महाराजको, समस्त कुलपितृहरूको, समस्त भक्तजनहरूका आफ्ना आफ्ना कुलपितृहरूको, समस्त भक्तजनहरूका आफ्ना आफ्ना सद्गुरुदेव महाराजको आजका आनन्दको निम्बार्क जयन्ती महोत्सवको जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। समादरणीय भक्त सज्जन, आज यहाँहरूले गौरादह नगर समितिद्वारा आयोजन गरिएको यो भजन कीर्तन सत्सङ्ग प्रवचन कार्यक्रम यस्तो सुनौलो पर्वको अवसर पारेर यहाँहरूले आयोजन गर्नुभएको छ। आज पूर्णिमाको दिन हो नि है, आज पूर्णिमाको दिन। अनि पूर्णिमा पनि कुन पूर्णिमा भन्नुहुन्छ भने आज निम्बार्क जयन्ती, निम्बार्काचार्य भगवानको प्राकट्य भएको दिन आज। र निम्बार्काचार्य भगवानलाई भगवानको चक्रावतार मानिन्छ। चक्रावतार भन्नाले भगवानका आयुधहरू कति छन्? आज निम्बार्काचार्य भगवानको प्राकट्य भएको दिनको विषयमा म यहाँहरूलाई प्रस्तुत गर्दै थिएँ, चर्चा गर्दै थिएँ। भगवानका आयुधहरू कति छन् हजुरहरूलाई थाहा छ नि? भगवान विष्णुले शङ्ख, चक्र, गदा, पद्म धारण गर्नुभएको छ। यो सारा संसारै विष्णुमय छ। अलिकति फरक ढङ्गले भनौँ, शङ्ख भनेको मोसन, गति। हामी हलचल गर्छौँ, हामी मात्रै होइन, हरेक चिज हलचल गर्छौँ। यी धरती माता पनि हलचल गर्नुहुन्छ, सूर्यको पनि एउटा हलचल छ, वायुको छ, सबै ग्रह तारा नक्षत्रहरू ब्रह्माण्डमा भएका जे जति चिज वस्तुहरू छन् ती सबैको एउटा न एउटा गति छ है। त्यसलाई भगवानले शङ्खको रूपमा धारण गर्नुभएको छ। भगवानकै योजना अनुसार, भगवानकै इच्छा अनुसार तिनीहरू आफ्ना आफ्ना गति पाएर चल्ने गर्दछन्। अनि त्यस्तै गरी अब यो भयो शङ्खको कुरा। शङ्ख भनेको मैले यहाँहरूलाई भने गति। अहिले आधुनिक भाषा, वैज्ञानिक भाषामा बुझ्न चाहनेहरूका लागि यो अर्थ दिएको मैले। अब त्यसपछि चक्र, चक्रको अर्थ के होला यहाँहरूलाई लाग्छ होला। चक्र भनेको समय, समय एउटै रहन्छ रहँदैन, घुमिरहन्छ नि। पोहोर पनि मङ्सिर आएको थियो, कार्तिक आएको थियो, अहिले पनि आयो हैन। पोहोर पनि एक वर्ष अगाडि पनि आजको पूर्णिमा थियो, निम्बार्क जयन्ती थियो। हजारौँ वर्ष, 5000 वर्ष अगाडि पनि निम्बार्काचार्य जन्मिनु भएको दिन आजैको पूर्णिमाको दिन थियो। समय हेर्नु त चलेको चलैछ। हामीले घडी लगाएका हुन्छौँ नि, घडीको काँटा चलेको चलै चलेको चलै चलेको चलै गर्दा मात्रै घडी हुन्छ नि त होइन, रोकियो भने त घडी हुँदैन फेरि। त्यस्तै समय पनि चलेको चलैछ, चलेको चलैछ, चलेको चलैछ। जसरी घडीको काँटा घुम्छ त्यसै गरी समय पनि घुमेको घुमैछ। पुग्न चाहिँ कहाँ पुग्छ त? कहीँ पुग्दैन, घुमिरहन्छ। त्यही भएर भगवानको, विष्णु भगवानको एउटा आयुध चक्र, चक्र पनि घुमिरहन्छ। बुझ्नु होला है, भगवानकै इच्छाले यो सब घुमिराखेको हुन्छ। अब यही चक्रावतारको चाहिँ, चक्रको चाहिँ अवतारको रूपमा भगवान निम्बार्काचार्यले जन्म लिनुभयो। अनि अर्को छ भगवान नारायण कहाँ शयन गर्नुहुन्छ? शेषशाही भगवान भनेर भन्छौँ नि हामी, शेषमाथि शयन गर्नुहुन्छ। शेषावतारको रूपमा चाहिँ रामानुजाचार्यलाई लिएको छ है। श्री वैष्णवहरू हुनुहुन्छ नि यहाँ, हात उठाइदिनुहोस् त, श्री वैष्णव दीक्षित हुनुभएका। शेषावतारको रूपमा उहाँ आउनुभएको रामानुजाचार्य। त्यस्तै अब शङ्ख चक्र भने मैले अब गदा पद्म, गदा भनेको चाहिँ के त भन्दाखेरि एक्सन, कर्म, गधाको जस्तो काम गर्छन् भनेर भन्छौँ नि हामी होइन। तर हामीले चाहिँ गधा भनिन्छ, गधा भनिन्छ नि होइन, त्यसलाई त गधा है, यता चाहिँ गधा चाहिँ होइन नि फेरि, तर झन्डै उस्तै परेछ, ऊ पनि काम गर्छ, यता गधाको अर्थ पनि कामै गर्ने। काम कसले गरेको छैन होला विचार गर्नु त। यो संसारमा, यो चराचर जगतमा भएका, देखिएका नदेखिएका जे जति भौतिक अभौतिक सम्पूर्ण चिज पदार्थहरू छन् ती सबैले कर्म गरेकै हुन्छन्। त्यसैले तपाईँ हामी पनि कर्म गर्छौँ है, यो भगवानकै आयुधभित्र पर्न गयो। अनि अब पद्म, पद्म भनेको ज्ञानी, पद्म भनेको कमलको पुष्प। ज्ञानीहरूलाई कमलको पुष्पको आकृति बनाएर त्यहाँ माथि चित्र बनाएर राखिएको हुन्छ, हो कि होइन भन्नुहोस् त? देवी देवताहरूका सम्पूर्ण फोटाहरूको तल आसन के हुन्छ? कमलको फुल हुन्छ, राइट? याद गर्नु भएको छ यहाँहरूले? त्यो कमलको फुलमाथि देवी देवताहरूलाई कति गुरुहरूका फोटाहरूको पनि तल त्यो बनाइएका फोटाहरू कमलको पुष्प हुन्छ। तर हामी यसो विचार गरौँ त, कोही कमलको पुष्पमा बस्न सकिन्छ? बोलौ राधे राधे। कमलको पुष्पमा कोही बस्न सकिन्छ? सकिन्छ? सकिँदैन। तर एउटा कुरा यहाँहरूले विचार गर्नुहोला, हामीले त हाम्रो तपाईँहरूको आफ्नो आँखाले देख्नु भएको छ कि छैन मलाई थाहा छैन, तर साधना गर्ने साधकहरू साँच्चै डुबेर मन्त्र जप्दैछन्, साँच्चै डुबेर प्राणायाम गर्दैछन्, साँच्चै डुबेर ध्यान गर्दैछन् र ध्यानमा त्यति डुबेका छन्, अनन्य भावले डुबेका छन् भने के हुन्छ भन्नुहुन्छ भने भुइँ छोडेर माथि यो शरीर त्यति हल्का भइदिन्छ कि भुइँ छोडेर माथि उड्छ, हावैमा उड्छ, शरीर हावैमा उड्छ। गर्ने हो भने नि त्यसरी साधना गर्ने हो भने तपाईँ हामी सबैको उड्छ शरीर। तर हामीलाई त के केले के केले के केले गाजेको छ नि त होइन? सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई त मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई मर्ने बेला भइसक्यो कहिले जप्ने राम। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण धुन जय जय श्री राधे श्याम। मैले भर्खरै भगवान नारायणका चार आयुधहरूको विषय र प्रसङ्गलाई यहाँ थोरै चर्चा गरेँ। त्यसैले हामीले भगवान नारायणका 24 अवतारहरूको नाम लिएर उहाँको सङ्कीर्तन पनि सम्पन्न गरेका छौँ। भक्तजन आउनुहोस्, अब हामी मनुष्य चोला लिएर यो धराधाममा आएका छौँ। अरू सबै प्राणीहरूभन्दा सर्वश्रेष्ठ प्राणी मनुष्यलाई लिइन्छ। मनुष्यले गर्नुपर्ने कर्तव्य कर्महरू के के हुन्? अब हुन त तपाईँ हामी सबैले गर्दै आएका छौँ। हामीले जे जस्तो जान्यौँ जाने अनुसारको गऱ्यौँ, सबैले राम्रै गरेका छौँ, राम्रै गर्न खोजेका छौँ। कसैले गर्ने नराम्रो भन्ने कुरा चाहिँ होइन। राम्रोमा पनि अझै राम्रो, अझै उत्तम, अझै सर्वोत्तम बाटो चाहिँ कुन हो, कसरी हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूको चर्चा यहाँ गर्ने हो। हामीले चराचुरुङ्गीहरू देखेका छौँ, वनस्पति वृक्षहरू पनि देखेका छौँ। चराचुरुङ्गीहरूले गुण बनाउँछन्, अन्डा कोरल्छन्, दिनभरि चारो चर्छन्, पछि त्यो अन्डाबाट बच्चा कोरल्छन्, अन्डा पार्छन् पहिले, पछि बच्चा कोरल्छन्। बच्चालाई खानेकुरा खोजेर ल्याउँछन्, खुवाउँछन्, पाल्छन्, हुर्काउँछन्, बढाउँछन्। जब आफै उड्न सक्ने, आफै खोजेर खान सक्ने हुँदैनन्, तबसम्म त्यो चराचुरुङ्गीहरूले आफ्ना बचेरालाई पाल्छन्। अन्न खोजेर भए पनि, किरा फट्याङ्ग्रा खोजेर भए पनि, जे जे भए पनि चारो खोजेर ल्याएर पाल्छन् र बच्चा बच्ची हुर्काउँछन्, बढाउँछन्। फेरि अर्को फेरि अर्को पटक गर्दै गर्दै उनीहरू यसै गर्छन्। उनीहरूले पनि घर बनाए, चराको पनि घर भयो नि त होइन, गुण त भयो नि त, त्यो घरै हो नि त। अनि उनीहरूले पनि बच्चा बच्ची बनाए, उनीहरूले पनि खानेकुराहरू खोजेर खाए, पेट भरे, बच्चा बच्ची सन्तानहरूलाई हुर्काए बढाए होइन, आफ्नै अनुसारको उनीहरूकै संस्कार अनुसारको केही सिकाए। भनौँ राधे राधे। अब वनस्पतिहरूले पनि त गर्छन् नि, कसरी भन्ने हो, एउटा वनस्पति बिरुवा सानो टुसा हुन्छ, हुर्किँदै जान्छ, हुर्किँदै जान्छ, बढ्दै जान्छ, उसको समय पुगेपछि फुल फुल्छ, फल लाग्छ, फल पाकिसकेपछि बीज बन्छ, त्यो झर्छ, त्यो झरेर फेरि बिरुवा उम्रिन्छ। उसको बच्चा हो कि होइन भन्नुहोस् त, उसको सन्तान हो कि होइन? त्यो गर्यो नि उसले पनि। एउटा गडेउलाले पनि त्यो काम गर्छ नि, बच्चा बच्ची जन्माउने, आफू पालिने काम उसले पनि गर्छ। उसले पनि माटोभित्र आफ्नो गुण बनाएर बस्छ होइन। हरेकका आफ्ना आफ्ना आफू अनुसारका ठाउँहरू, बस्ने ठाउँहरू पनि हुन्छन्, खाने चिजहरू पनि हुन्छन्, अनि सन्तान उत्पादन पनि गर्छन्। अब हामी मनुष्य भएर आयौँ, हामीले पनि साना भयौँ, हाम्रा बाबाआमाले पितामाताले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, ठुला बनाउनु भयो, विवाहबारी गरिदिनु भयो, गृहस्थीमा पर्यौँ। अनि हामीले पनि फेरि बच्चा बच्ची जन्मायौँ, तिनीहरूलाई नै पालन पोषण गर्ने काम गऱ्यौँ, आफूले पनि पेट भर्यौँ, एउटा गुण बनायौँ, जस्तो सक्थ्यौँ जस्तो जान्दथ्यौँ आफ्नो क्षमता अनुसारको गुण, हाम्रो गुणै त हो नि यो, हो कि होइन भन्नुहोस् त? जसरी चराको गुण हावा लागेको बेला, हुन्डरी आएको बेला उडेर जान्छ, हाम्रा पनि उड्छन् बेला बेला, होइन? अस्ति कतिका उडे आन्दोलनका कारणले, कहिले भूकम्पका कारणले उड्छन्, कहिले बाढी पहिरोका कारणले उड्छन्, हो नि त, होइन? उड्न आँट्यो भने तपाईँ हाम्रो केही पनि लाग्दैन, उड्छ। त्यस्तै अब कतिका बच्छन्, चराचुरुङ्गा पनि कतिका बच्छन्। सुख दुःख यस्तै हो, कहिले सुख आउँछ कहिले दुःख आउँछ, उनीहरूलाई पनि आउँछ हामीलाई पनि आउँछ, बराबर भयो नि। फरक के भयो? हामी चाहिँ हामीलाई पाँच औँले हातहरू दिनुभएको छ, पाँच औँले खुट्टाहरू दिनुभएको छ, दुईटा खुट्टा दुईटा हात, हामीलाई कर्म गर्ने क्षमता दिनुभएको छ, उहाँले हामीलाई बोल्ने क्षमता दिनुभएको छ। हुन त उनीहरूको पनि आफ्नो आफ्नो भाषा हुन्छ, उनीहरूको पनि आफ्नो भाषामा बोल्छ नि, तर उनीहरूले काम गर्न सक्ने भनेको के हो त भन्दा त्यति मात्रै हो जति अघि मैले भने। गुण बनाउन सक्छन् आफू अनुसारको, बच्चा कोराल्न सक्छन् आफू अनुसारको, चारो खोजेर खान सक्छन् आफू अनुसारको, त्यति मात्रै हो। हामीले प्लस के गर्छौँ? हामीले राम्रा राम्रा जस्ता आफूलाई मनपर्छ त्यस्ता लुगा किन्नुपर्छ, सिउनुपर्छ, लगाउनुपर्छ। उनीहरूलाई चाहिँ भगवान्ले अलरेडी पठाइदिनु भएको छ, रेडिमेड पठाइदिनु भएको छ, होइन? छाता पनि उनीहरूसँगै हुन्छ अलरेडी, होइन? कलरफुल उनीहरूको शरीरमा बुट्टा कस्तो राखिदिने सबै भगवान्ले बनाई बनाई पठाइदिनु भएको छ, है। अलि उनीहरू बढी फुर्सदमा हुन्छन्, त्यो आधारमा हामी अलिकति बढी व्यस्त हुन्छौँ, हामीले अलिक बढी गर्नुपर्छ यसका लागि। अब यति त समानता भए, समानताभन्दा असमानताको कुरा मैले मात्रै कपडाको गरेँ, त्योभन्दा अर्को छ त छैन नि, होइन? म यति आयु चाहिँ आफूलाई बचाउँछु, त्यहाँसम्म चाहिँ म बचाउँछु, त्यहाँदेखि मात्रै म यो धरती छोड्छु भन्दा हामी पाउँदैनौँ। कति राखिदिएको छ त्यति नै समयमा त्यति नै आयुमा हामी जानुपर्छ। उसको पनि त्यही हो, हाम्रो पनि त्यही हो। अब यी सबै समानतामा मात्रै हामी बाँच्यौँ भने हामी र पशुमा के फरक पर्यो? बोलौँ राधे राधे, होइन? हामी र पशु पक्षीमा के फरक पर्यो? अब मैले पक्षीको कुरा अलि बढी ल्याएँ, पशु पनि त छन् नि त, कुरा त उस्तै हो। जसको पशुलाई अलिक बाक्लो छाला राखिदिनु भएको छ, अलिक बाक्ला रौँ राखिदिनु भएको छ, उसलाई न्यानो होइन घाम पानी ओत्ने आफै बनाइदिनु भएको छ उहाँले। गर्न सक्नेलाई अलिक पौरख दिनुहुन्छ, गर्न नसक्नेलाई आफैले उहाँले गराइदिनु भएको छ। सबै कुरा उहाँले नै गराउनु भएको छ। तपाईँ हामीलाई कतिलाई लाग्छ हो मैले गरेर चाहिँ यतिको भएँ, मैले गरेर भएँ भन्ने? जबसम्म ज्ञान हुँदैन तबसम्म के लाग्छ भन्दा मैले गरेर म यतिको भएँ। बोलौँ राधे राधे। हो, मैले सही भन्दैछु कि गलत? होइन, मैले गरेर यतिको भएँ। कहाँ जान्छ हो यो?
लाइन गयो, लाइन गयो, सबै बिजुली नै गयो।
पङ्खा चलिरहेको छ। राधे राधे, गएको होइन, यहाँ के हुन्छ बेला बेलामा। ल भयो है। अब राधे, अघि नै मैले भने नि, भन्दै थिएँ नि पद्मको कुरा, अब आएका बेला छोडिदिउँ बुवा। अघि मैले शङ्ख चक्र गदा पद्मको कुरा गर्दै थिएँ, अरू भनिसकेँ, पद्मको कुरा चाहिँ छुटेको थियो है बिचमा। किन चाहिँ कमलको पुष्प माथि राखेको भनेर मैले भनेको थिएँ। कमलको पुष्प भनेको चाहिँ ज्ञानको प्रतीक। शङ्ख चक्र गदा पद्म चारवटा आयुध भगवानले धारण गर्नुभएको हुन्छ। पद्म भनेको चाहिँ ज्ञानको प्रतीक हो। अब ज्ञान भनेको चाहिँ के त? मलाई लुगा नलायो भने जाडो हुन्छ, ज्ञान भयो। मैले घर बनाएर घाम र पानीबाट सुरक्षित हुनुपर्छ, ज्ञान भयो। मैले मेरा बच्चा बच्चीलाई त्यहाँ सुरक्षित गर्नुपर्छ, ज्ञान भयो। मैले मेरो पेट आज दुखेको छ, यसको औषधि उपचार के गर्नुपर्छ, त्यो ज्ञान भयो। ज्ञान तपाईँ हामी मानव जातिमा मात्रै होइन, सबै चिजमा छ। पहिरो लडेर एउटा वृक्ष लडोस्, यस्तो तेर्सो परेर बस्यो भिरमा पहरामा, त्यो बिस्तारै अर्को अर्को पटकदेखि केही दिनदेखि यस्तरी ठाडो पर्न थाल्छ। उसले पनि सङ्घर्ष गरिरहेको छ कि मैले उठ्नुपर्छ, हो कि होइन भन्नु त?
म अघि हेर्दै आएँ बाटोमा हावा पानीले गर्दाखेरि धान सपप्प ढलेको छ। धानको बालाभित्र दाना चामल पसिसकेपछि होइन झुक्छ नि यसरी। उपकारी गुणी व्यक्ति निहोरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भनिन्छ नि। हो त्यस्तै। अब त्यो धान जुन झुकिराखेको थियो, माथि ठाडो हुँदा त झुकिराखेको थियो नि त त्यो धानको बाला, हो कि होइन भन्नु त? अहिले लडेको छ सनक्कै। सबभन्दा पहिले त त्यो बाला चाहिँ भुइँमा चोबिनु पर्ने हो नि, हिलोमा पानीमा गाडिनु पर्ने हो नि। गएर हेर्नु त बिचरा त्यो बाला चाहिँ उठिराखेको छ के, उसले त्यो अवस्थामा पनि आफूलाई बचाउनै खोज्छ, आफ्नोलाई बचाउनै खोज्छ। त्यो बोटको त सन्तान बीज हो नि त त्यो, हो कि होइन भन्नु त? उसले बचाउनै खोजेको छ कि, त्यो ज्ञान हो कि उसको पनि। भनेपछि हामी आफूलाई धेरै बुद्धिमान, धेरै ज्ञानी चाहिँ ठान्छौँ, तर मलाई लाग्छ मलाई मान्छे जति अज्ञानी चाहिँ नि अर्थक हुन्छ जस्तो लाग्दैन। किन होला भन्नु न, सबै होइन, एकाधलाई भनेको, त्यसमा को पर्छन् थाहा छैन। सुन्दै हुनुहुन्छ नि?
पानी यस्तो कुकुरै भएर जान्छ।
बोलो राधे राधे। त्यो राम्रो सुन्यो कि यो राम्रो? यो राम्रो सुन्यो? ल अब यसैदेखि गरौँ त्यसो भए। अब मैले देखेका भोगेका कुराहरू पनि म जोडेर भन्छु है यहाँहरूलाई, अन्यथा मान्नुहुन्छ? मान्नुहुन्छ? हामी अलिकति आफूलाई बुझक्कड, अलिकति विशिष्ट, धेर जान्ने, सम्झिने मान्छेहरूले गरेका गतिविधिहरूलाई निहालौँ है त। के भन्ने गरेर सुनेको छौँ भन्दा, ए म त मान्दिनँ भगवान सगवान, कहाँ छ भगवान, कहाँ छ ईश्वर, म देखेको कुरालाई मान्ने, नदेखेको मान्ने।